प्रस्थानको पुस्तक 10 अध्याय। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, फिरौन कहाँ जा, किनकि तिनीहरूका बीचमा मेरा यी चिन्हहरू देखाउँ भनेर नै मैले त्यो र त्यसका भारदारहरूका हृदय कठोर गरेको हुँ। मैले कसरी मिश्रीहरूको उपहास गरेँ र तिनीहरूको बीचमा कस्ता कस्ता चिन्हहरू देखाएँ, सो तैँले आफ्ना छोरा नातिहरूलाई बताउनु र म परमप्रभु नै हुँ भनी तिमीहरूले थाहा पाओ। तब मोशा र हारून फिरौन कहाँ गए र तिनलाई भने, हिब्रूहरूका परमप्रभु परमेश्वर भन्नुहुन्छ, कहिलेसम्म तँ मेरो अघि नम्र हुन अस्वीकार गर्छस्? मेरा मानिसहरूलाई जान दे र तिनीहरूले मेरो सेवा गरून्। तैँले मेरा मानिसहरूलाई जान दिन अस्वीकार गरिस् भने हेर, भोलि म तेरा सिमानाभित्र सलहहरू ल्याउनेछु। तिनीहरूले जमिनको सतह यस्तो गरी ढाक्नेछन् कि जमिन देखिने छैन, औ असिनाबाट जोगिएर उब्रेका सबै कुरा तिनीहरूले खानेछन्। तिमीहरूका वनमा उम्रेका सबै रुख पात तिनीहरूले खानेछन्, औ तेरा घरमा र तेरा सबै भारदारका घरमा र सारा मिश्रीहरूका घरमा ती भरिनेछन्। त्यति विघ्न सलह त तेरा पिता पुर्खाहरूले यस पृथ्वीमा आएदेखि आजसम्म कहिल्यै देखेका थिएनन्। तब तिनी फर्केर फिरौन कहाँबाट निस्केर गए। तब फिरौनका भारदारहरूले तिनलाई भने, कहिलेसम्म यो मानिसले हामीलाई पिरोली बस्ने? ती मानिसहरूलाई तिनीहरूका परमप्रभु परमेश्वरको सेवा गर्नलाई जान दिनुहोस्। मिश्र देश नष्ट भइसक्यो भन्ने के हजुरलाई अझै थाहा छैन? अनि मोशा र हारून फिरौन कहाँ ल्याइए औ उनले तिनीहरूलाई भने, जाओ, तिमीहरूका परमप्रभु परमेश्वरको सेवा गर। तर जानेहरू चाहिँ को को हुन्? अनि मोशाले भने, हामी हाम्रा केटाकेटी, बुढाबुढी, छोराछोरी, भेडा बाख्रा र गाईबस्तुहरू लिएर जानेछौँ, किनकि हामीले परमप्रभुको निम्ति चाड मान्नुपर्छ। तब उनले तिनीहरूलाई भने, मैले तिमीहरूलाई आफ्ना छोराछोरीहरू समेत जान दिने? तिमीहरूका परमप्रभु तिमीहरूसँगै रहून्। हेर, तिमीहरूको मनमा केही दुष्ट अभिप्राय छ। त्यसो हुँदैन, तिमीहरू लोग्ने मानिसहरू मात्र गएर परमप्रभुको सेवा गर, किनकि तिमीहरू त्यही त चाहन्छौ। अनि तिनीहरूलाई फिरौनको सामनेबाट लगारिदिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, सलहहरू मिश्रमा आउन् भनी आफ्नो हात पसार र ती मिश्रमा आएर असिनाबाट बचेका बारीका जम्मै सागपातहरू खाइदिउन्। अनि मोशाले आफ्नो लौरो मिश्रमाथि पसारे। अनि परमप्रभुले त्यस दिनभरि र रातभरि देशमा पूर्वीय बतास चलाउनुभयो। औ जब बिहान भयो तब पूर्वीय बतासले सलहहरू ल्यायो। अनि सलहहरू मिश्रमा आए र सारा देशभरि बसे। ती हुलका हुल बथानमा थिए। त्यसको अघि न त त्यत्तिका सलहहरू आएका थिए, न पछि फेरि आउनेछन्। तिनीहरूले सारा भूमिलाई ढाके, यहाँसम्म कि जमिनै कालो देखियो। अनि तिनीहरूले असिनाबाट बचेका देशका सब सागपात र का सबै फलहरू खाइहाले। मिश्रभरि भएको हरियो परियो रुख बारीका सागपात अरू केही पनि रहेन। तब फिरौनले मोशा र हारूनलाई झट्टै बोलाउन पठाए र तिनले भने, मैले तिमीहरूका परमप्रभु परमेश्वरको विरुद्धमा अपराध गरेँ। यसकारण अब म बिन्ती गर्दछु, केवल यसपल्ट मेरो अपराध क्षमा गर र आफ्ना परमप्रभु परमेश्वरसँग बिन्ती गर र उहाँले ममाथि आइलागेको यो मृत्यु मबाट हटाइदिउन्। तब मोशा फिरौन कहाँबाट निस्केर गएर परमप्रभुलाई बिन्ती गरे। अनि परमप्रभुले अति ठूलो पश्चिमी बतास चलाइदिनु भयो, जसले सलहहरूलाई लाल समुद्रतिर उडाएर लग्यो र मिश्रका सारा सिमानाभित्र एउटै पनि सलह रहेन। तर परमप्रभुले फिरौनको हृदय कठोर गरिदिनु भयो र तिनले इजरायलीहरूलाई जान दिएनन्। तब परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र मिश्रमा अँध्यारो भइजाओस्, छाम्दा पनि थाहा पाउने जस्तो निष्पष्ट अन्धकार होस्। अनि मोशाले आफ्नो हात आकाशतिर पसारे र सारा मिश्रमा 3 दिनसम्म घनघोर अँध्यारो भयो। 3 दिनसम्म न त कसैले कसैलाई देख्यो, न कोही आफ्नो ठाउँबाट उठ्यो। तर सारा इजरायलीहरू बसेका ठाउँहरूमा भने उज्यालै रह्यो। तब फिरौनले मोशालाई बोलाउन पठाए र भने, जाऊ, तिमीहरू आफ्नो परमप्रभुको सेवा गर, केवल तिमीहरूका भेडा बाख्रा र गाईबस्तुहरू छोडिराख, तिमीहरूका बालबच्चाहरू पनि तिमीहरूसँगै जाउन्। अनि मोशाले भने, हाम्रा परमप्रभु परमेश्वरको निम्ति बलि गर्नलाई तपाईँले हाम्रा हातका बलिका सामग्री र होम बलि पनि दिनुपर्छ। हाम्रा गाईबस्तुहरू पनि हामीसँगै जानेछन्।
तिनीहरूमध्येकै कुनै कुनै हामीले आफ्ना परमप्रभु परमेश्वरलाई पुज्नलाई लिनुपर्नेछ। औ जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन कि के के चढाएर हामीले परमप्रभुलाई पुज्नुपर्छ। तर परमप्रभुले फिरौनको हृदय कठोर गरिदिनुभयो र उनले तिनीहरूलाई जान दिएनन्। तब फिरौनले तिनलाई भने, मेरो सामनेबाट गइहाल, होसियार बस, मेरो सम्मुखमा फेरि देखा नपर, किनभने जुन दिन तैँले मेरो मुख हेर्लास् त्यो दिन तँलाई मार्नेछु। अनि मोशाले भने, तपाईँले भन्नुभए जस्तै होस्, म फेरि कहिल्यै तपाईँको मुख हेर्ने छैन।